हेर्न सक्नुहुन्छ, यो चाहिँ हर्क साम्पाङको पुर्ख्यौलो घर र हर्क साम्पाङ चाहिँ यहीँ जन्मेको।
म इन्टरभ्यू दिनँ। कस्तो कस्तो प्रश्न सोध्नु हुँदैछ यहाँ? कसरी हर्क साम्पाङले सासु लिएको, त्यो कसरी घाती भयो, कसरी मूर्ख भयो?
सामाजिक सञ्जालमा उहाँ अलि धेरै नै बोल्नुहुन्छ, त्यसमा चाहिँ तपाईँको विचार के छ?
उहाँ अब रुखो बोल्नुहुन्छ तर झुटा बोल्नुहुन्न।
नेपाली जनताले चाहिँ नयाँ नयाँ मिलेर जाउन् भन्ने इच्छा चाहना, तर उहाँ चाहिँ नयाँसँगै भिड्नुहुन्छ, यसमा चाहिँ तपाईँको के विचार खासमा?
म यसमा चाहिँ के हुन्छ भने सबभन्दा
ढुङ्गा बोकेर मात्रै, श्रम गरेर मात्रै देश बन्छ त?
होइन, होइन, यस्तो हो, उहाँले त्यो ढुङ्गा मात्रै बोक्नु भनेको छैन नि।
तपाईँलाई केही?
उहाँसँग त अब त्यो एउटा ढुङ्गा मात्रै नभएर उहाँसँग त धेरै भिजनहरू छ। अर्को कुरा विदेशदेखि ऋण नै नल्याउने होइन, पुराना अब दलका अब नेताहरूले सन्धि सम्झौता गरेर ऋण ल्याउँछन्, तर त्यो ऋण पनि उहाँहरूले चाहिँ त्यो सही सदुपयोग गर्दैन के। जस्तो पार्टीको कार्यकर्ता त्यो जुन अब उहाँहरूले अब त्यो सबै मिलेर साटगाट गरेर चाहिँ हिजो चाहिँ नि एउटा चप्पलमा आउने नेताहरू आज चिल्लो गाडीमा हिँडेका छन्। उहाँहरूको चाहिँ नि करोड खरबको चाहिँ नि अब होइन, त्यो सम्पत्ति त्यतिसम्म जोडेको छ। हर्क साम्पाङको भिजन चाहिँ यही देशमा पनि हामीले चाहिँ नि अब कुनै कल कारखाना खोलेर यहाँको अब नेपाली युवाहरूलाई यहीँ रोकेर कृषि प्रधान देश मात्रै नामको होइन कामको पनि गर्नुपर्छ भन्ने उहाँको भनाइ हो नि त।
हर्क साम्पाङले एमसिसीको विरुद्धमा एकदमै ठुलो विरोध गरिरहनु भएको छ, तपाईँको चाहिँ धारणा भनिहाल्नुहोस् त।
एमसिसी मेरो लागि पनि त्यो चाहिँ एकदम घातक यहाँ त्यो एमसिसी यदि पास गरेर चाहिँ नै यो देशलाई नै अब नेपाललाई साँच्चै नै माया गरेर देशले दुःख पाए उहाँहरूले सहयोग गर्नु पर्छ भन्ने कुरामा त 100% कसरी विश्वास गर्ने त हामी? उहाँहरू त के शर्त छ, उहाँहरूको के शर्त छ, उहाँले एक गुणा यहाँ चाहिँ नि केही विकास गरेर गर्नु भने चौगुना चाहिँ उहाँले त्यो फाइदा लुट्ने कुरा न देख्नुभएको भन्ने मेरो चाहिँ बुझाइ हो।
र उहाँ चाहिँ हर्क साम्पाङको वंशको दाजुभाइ, एकदमै नजिकको दाजुभाइ हुनुहुन्छ। र सैनोको आधारमा चाहिँ हर्क साम्पाङ उहाँको काका पर्नुहुन्छ। र हर्क साम्पाङसँगै पढेको, हुर्केको, बच्चामा सँगै खेलेको उहाँ हुनुहुन्छ। र उहाँ अहिले चाहिँ यो गाउँ हर्क साम्पाङको जन्मस्थललाई चाहिँ लिड गरेर चाहिँ श्रममा खटिरहनु भएको छ। हर्क साम्पाङ जस्तो मूर्ख मान्छेलाई तपाईँले सपोर्ट गर्ने?
तपाईँ हर्क साम्पाङलाई कसरी मूर्ख भन्नुहुन्छ? तपाईँ, मलाई लाग्छ तपाईँ
तपाईँको चाहिँ दिनमा 30वटा चाहिँ स्ट्याटस लेख्ने, बालेनका विरुद्ध बोल्ने,
सुन्नुहोस् न। होइन, उहाँको कार्यकर्ता नै उहाँ त्यो मैले भनिरहेको छु कि उहाँको चाहिँ नि कार्यकर्ता भनेको भए पनि त्यही नै हो कि तपाईँको चाहिँ नि
जुन नयाँ जुन नयाँ पार्टी मिलेर चाहिँ जाओस् भन्ने जनताको चाहना, तर नयाँ पार्टीसँगै ऊ खनिने।
मैले भने त उहाँको भिजनै मिल्दैन, विचारै मिल्दैन भनेपछि चाहिँ अनि कसरी मिलेर जान्छ त?
हर्क साम्पाङको भिजन के हो? तपाईँ उसको
तपाईँ पनि कुनै पार्टीबाट चाहिँ परिचालित पत्रकार, झोले पत्रकार हुनुहुन्छ जस्तो लाग्यो मलाई। त्यो कस्तो खालको तपाईँ जस्तो पत्रकार हुन्छ?
म प्रमाण।
म इन्टरभ्यू दिनँ। यस्ता पनि हुन्छ?
गाइस यार,
यस्ता झोले पत्रकार, यस्ता पनि पत्रकार हुन्छ? तपाईँ
पत्रकारको पत्रकारको प्रश्न सोध्ने अधिकार हुन्छ।
तपाईँ पत्रकार गर्नुहुन्छ भने
तपाईँको सुन्ने
इमान्दारी गर्नुहोस्। पत्रकारिता कसरी गर्नुपर्छ? तपाईँ कसरी कस्तो कस्तो प्रश्न सोध्नु हुँदैछ यहाँ? कसरी हर्क साम्पाङले सासु लिएको, त्यो कसरी घाती भयो, कसरी मूर्ख भयो त्यो?
पत्रकारको प्रश्न सोध्ने स्वतन्त्रता हुन्छ।
तपाईँ पत्रकार होइन, तपाईँ महामूर्ख पत्रकार छ, तपाईँ कुनै पार्टीबाट परिचालित हुनुहुन्छ भन्ने मलाई लाग्यो।
यहाँ सुन्नुहोस्। र हर्क साम्पाङको चाहिँ एकदमै पहिलाको हितैषी साथी पनि र उमेरको हिसाबले पनि झनै झनै सँगैको। र अर्को कुरा हर्क साम्पाङको बाल्यकालहरू पनि उहाँलाई पनि केही कुराहरू थाहा भएको र हर्क साम्पाङ सँगसँगै हुर्केको उहाँ हुनुहुन्छ। र हर्क साम्पाङको चाहिँ तपाईँको हर्क साम्पाङ के पर्छ खासमा?
मेरो काका पर्छ, हामी वंश, एउटै वंश।
एउटै वंश। र अब हर्क साम्पाङलाई तपाईँले बच्चादेखि नै चिन्नु भएको हो कि खासमा के हो? बच्चामा त यहीँ हुनुहुन्थ्यो नि उहाँहरू सानो उमेरमा?
बच्चा मात्रै नभएर हामी यो शुक्रबारे स्कुल जाँदासम्म पनि हामी सँगै नै जान्थ्यौँ, सँगै जान्थ्यौँ सब पढ्ने।
क्लासको हिसाबमा चाहिँ उहाँ माथि हुनुहुन्थ्यो तपाईँ?
उहाँ माथि हुनुहुन्थ्यो।
उहाँ भनेपछि तपाईँहरूको बाल्यकाल पनि झनै झनै सँगै सँगै बित्यो होइन त?
माथि हुनुहुन्थ्यो। सँगसँगै उमेरको हकमा पनि हामी सँगसँगैकै मान्छे हो।
भनेपछि हर्क साम्पाङहरूसँग वंश एउटै वंश एउटै वंश हुनुहुन्छ तपाईँहरू।
एउटै वंश हो,
अनि अब अरू लामो कुरा गर्नुभन्दा पनि अहिलेको जुन हर्क साम्पाङको भिजनहरू छ, जुन आफै आफ्नो देश र हामी आफै आत्मनिर्भर हुनुपर्छ भन्ने खालको, र अरू कुराहरू भन्दाखेरि अब विदेशीसँग चाहिँ अलिकति सम्बन्धहरू लाई आँच आउने खालकोहरू पनि अभिव्यक्ति दिनुहुन्छ एउटा कुरो, र अर्को चाहिँ सामाजिक सञ्जालमा अलिकति धेरै बोल्नुहुन्छ होइन। यी दुई तिनवटा कुराहरूमा चाहिँ तपाईँको चाहिँ धारणा के छ त?
अब
फर्स्टमा तपाईँले एउटा कुरा सोधिहालौँ।
हजुर, भन्नुहोस्।
जुन सामाजिक सञ्जालमा उहाँ अलि धेरै नै बोल्नुहुन्छ, त्यसमा चाहिँ तपाईँको विचार के छ?
उहाँ खासमा अब उहाँको कार्यकर्ता भन्ने कुरा छैन, हुँदैन। उहाँ सामाजिक सञ्जालले गर्दा नै आज देशदेखि विदेशले चिन्छ। उहाँ एउटा प्रधानमन्त्रीको हैसियत बनिसक्नु भएको। उहाँ अब रुखो बोल्नुहुन्छ तर झुटा बोल्नुहुन्न। त्यसो हुँदाखेरि उहाँ सामाजिक सञ्जालमा त्यो बोलेको कुरामा खास म त्यत्रो धेरै बोलेको भन्ने चाहिँ मलाई लाग्दैन।
र अर्को कुरा चाहिँ अहिलेको सारा नेपालका जनताहरू होइन, युवा लगायत धेरै उमेर, सबै उमेरका मान्छेहरूले चाहिँ पुरानोले काम गरेन, नयाँ नयाँ आएर चाहिँ मिलेर जाओस् न, मिलेर जाओस्, एकअर्कालाई चाहिँ गाली नगरोस् भन्ने खालको धेरै नेपाली जनताहरूको विचार चाहिँ मैले बुझेँ। त्यसमा चाहिँ हर्क साम्पाङ चाहिँ अलिकति नयाँहरूलाई नै, पुरानो भन्दा पनि नयाँहरूलाई नै टार्गेट गरेर, एक्जाम्पल लिउँ बालेन, हर्क, बालेन, रवि लामिछानेहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ गाली गरिरहेको हामी देख्छौँ। त्यसमा अब नेपाली जनताले चाहिँ नयाँ नयाँ मिलेर जाउन् भन्ने इच्छा, चाहना, तर उहाँ चाहिँ नयाँसँगै भिड्नुहुन्छ। यसमा चाहिँ तपाईँको के विचार खासमा?
म यसमा चाहिँ के भन्छु भने सबभन्दा पहिलाको कुरो त अब नयाँ भन्ने नै उहाँहरू होइन। रवि लामिछाने योभन्दा पहिला पनि कति 21-22 सिट लिएर पुग्नु भएको, उहाँ पुरानै पार्टी हो। र अर्को कुरा अब हर्क साम्पाङ र उहाँ नयाँ पार्टी चाहिँ नि एउटा मिलेर जाँदाखेरि पनि भिजन हुनु पऱ्यो नि त, विचार मिल्नु पऱ्यो नि त। जस्तो कि अब हर्क साम्पाङको भिजनले त अब देशमा चाहिँ उहाँहरूको चाहिँ भिजन के हो त? अब रवि भनौँ, बालेन भनौँ, अन्य अझै पुराना दलका त त्यो कुनै अब त्यो भिजनै छैन। अब देश चाहिँ नि अब सबै अब डुबिसकेको छ। एउटा बच्चा चाहिँ नि जन्मिने बित्तिकै चाहिँ नि समथिङ अब 1 लाख जति ऋण लिएर जन्मिन्छ। हाम्रो देश नै धरापमा छ भने उहाँ त्यो अरूसँग मिल्नुको कुनै विकल्प म देख्दिनँ र नमिलेकै राम्रो।
नमिलेकै राम्रो।
नमिलेकै राम्रो। उहाँ सत्य काम गर्ने, राम्रो काम गर्ने र भिजन भएको मान्छेलाई उहाँलाई पछ्याउनुहुन्छ। उहाँ जहाँ गए पनि उहाँको माहौल हामी देखिरहेका छौँ, उहाँको क्रेज देखिरहेका छौँ। त्यसो भएको हुनाले उहाँ नमिलेकै राम्रो भन्छु म चाहिँ।
र फेरि अब यदि जुनसुकै जुनै पनि पार्टीले बहुमत त पक्कै ल्याउँदैन, नयाँहरूले पनि अब बहुमत ल्याउँदैन नि त। त्यसरी एक अर्कामा फुटेपछि, एक अर्कालाई गाली गरेपछि त उनीहरू नयाँ नयाँ आफ्नो आफ्नो पार्टी हुन्छ, अनि बहुमत नै नलिसकेपछि त जुन पुरानो पार्टीहरूसँगै मिलेर चाहिँ सरकार बनाउनु पर्ने हुन्छ नि त। यसमा त लास्टमा त पुरानोसँगै मिसेर सरकार बनाउँछ, अनि भने जस्तो त गर्न सक्दैन नि त देशमा।
मलाई चाहिँ विश्वास के छ भने हर्क साम्पाङ जुन हर्कबहादुर श्रमशक्ति पार्टीले नेपाली जनताको यति चेतनाको विकास भइसक्यो, उहाँले यो बुझिसक्नुभयो। देश साँच्ची नै हर्क साम्पाङको भिजनमा, उहाँको विचारमा गयो भने भन्ने कुरा उहाँले स्पष्ट बुझिसक्नु भएको छ। त्यसो हुँदाखेरि मलाई लाग्छ हर्क साम्पाङले अब बहुमत ल्याउने कुरा मलाई चाहिँ फिक्स उहाँले ल्याउनुहुन्छ।
हर्क साम्पाङले बहुमत ल्याउनुहुन्छ।
ल्याउनुहुन्छ, किनभने उहाँको भिजन, उहाँको विचार, उहाँको देशप्रतिको माया होइन, प्रेम, त्यो त नेपाली जनताले बुझेको छ नि त। त्यसो हुँदाखेरि अनि हिजोदेखि त्यो चाहिँ पार्टी एउटा चाहिँ नि के अरे चाहिँ विकासको नाममा अनि धारा ल्याइदिन्छु भन्ने, सडक ल्याइदिन्छु भनेर चाहिँ नि विदेशी ऋण लिएर चाहिँ काम गर्ने पार्टीले त अब जनताले चिनिसक्यो नि त।
तर ढुङ्गा बोकेर मात्रै, श्रम गरेर मात्रै देश बन्छ त?
होइन, होइन, यस्तो हो, उहाँले त्यो ढुङ्गा मात्रै बोक्नु भनेको छैन नि। उहाँसँग त अब त्यो एउटा ढुङ्गा मात्रै नभएर उहाँसँग त धेरै भिजनहरू छन् के। ढुङ्गा मात्रै त बोक्ने होइन नि। उहाँको त अब चाहिँ नि अब शिक्षा क्षेत्रको कुरा गरौँ, उहाँको शिक्षामा अब 3 दिनको कुरा, 3 दिनपछि 4 दिन चाहिँ नि अब अरू काम गर्नुपर्छ भन्दा पनि त्यो कतिले चाहिँ त्यो बुझेर पनि बुझाइरहेका छन्। उहाँले 4 दिन चाहिँ नि फेरि स्कुल नपढ्नु, काम गर्नु, ढुङ्गा बोक्नु भन्नु खोजेको होइन। त्यो प्र्याक्टिकल चाहिँ नि एउटा ज्ञान पनि हासिल गरेर जस्तो चाहिँ नि अब मान्छेले अब एक हप्ता पढ्यो, उहाँले भन्नुहुन्छ नि त, जस्तो चाहिँ एउटा सानो बच्चाले पनि अब 2-4 केजी भारी बोकेर स्कुल जान्छ, उसले भरे चाहिँ नि डिग्री पास गर्छ, उसले काम गर्नु सक्दैन के। त्यस्तो खालको हाम्रो यो शिक्षा प्रणालीले पनि चेन्ज गर्नुपर्छ भन्नु खोज्नुभएको
त्यो हो। तर अहिलेको हाम्रो नेपालमा, नेपालको अवस्था हेर्दाखेरि अब नेपाल त एउटा कृषि प्रधान देश भनेर चिनिन्छ हामीले, होइन? हो। भनेपछि त अब कृषि प्रधान देश भनिसकेपछि त हाम्रो त आयात त अहिले हाम्रो घरमा हरेक दिन उपभोग हुने चामलदेखि ग्यासहरू त अब नेपालमा उत्पादन हुँदैन। हरेक दिन हामीले युज गर्ने जुन चामलदेखि प्याज टमाटरहरू चाहिँ अब इन्डियाबाट हाम्रो झनै 60-70% आउने हुन्छ। तर अब नेपाली जनताहरू चाहिँ के बानी परेको छ भने अहिले चाहिँ श्रम गर्नै जनताहरू मानिरहेको छैनन् क्या, होइन?
जनताहरूले चाहिँ अब बरु खाडी जाने, 20-25 हजारमा अर्काको गुलामी गर्ने अनि हल्का फुल्का कमाएर चाहिँ परिवार पाल्ने खालको उनीहरूको जुन माइन्ड छ। अनि हर्क साम्पाङले चाहिँ के भन्छ त, आफ्नै ठाउँमा आफ्नै देशमा उत्पादन गर, आफ्नै देशमा रोजगारी पनि दिउँ भन्ने खालको उहाँको भिजन छ। हामीले बुझ्छौँ त्यसरी। तर हर्क साम्पाङको त्यो भिजनलाई चाहिँ ढुङ्गे युगको भिजन भन्छ। अनि त्यस्तो खालको जनताको चेतना देखेर चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
यो अत्यन्तै दुःख लाग्दो कुरो, जनताले यो नबुझेर होइन।
कसरी जनताले बुझाउनुहुन्छ?
अब हर्क साम्पाङले अब जस्तो हामी कृषि प्रधान देश भन्छ, साँच्चै नै हाम्रोमा धेरै सम्भावनाहरू छन्। अहिले पनि जस्तो अब कृषिको लागि बजेटहरू सोचिन्छ, तर त्यो बजेट भनेको चाहिँ वास्तविक यहाँ कृषि गर्ने ती व्यक्तिहरूले चाहिँ नि उहाँहरूसँग पुग्दैन कि जुन झोले कृषक जुन बोल्न सक्छ ती व्यक्तिहरूले चाहिँ नि त्यो बजेट ल्याउने कृषकमा पुग्दैन। अर्को कुरा यहाँ कृषकले फेरि आफै नै आफ्नै दममा होइन, अब आफै लगानी गरेर यहाँ उत्पादन गरेको त्यसको मार्केट पनि फेरि एउटा कुरा छैन, सडक राम्रो छैन होइन, अब त्यो पुऱ्याएको छैन। त्यो पनि अब जस्तो अब कृषकले आफैले पनि गर्छ नि त, जस्तो कति ठाउँमा सुन्तला फल्ने ठाउँमा सुन्तला फलाइरहेको छ, अब स्याउ फल्ने ठाउँमा स्याउ फलाइरहेको छ, तर त्यो चिज पनि उहाँहरूले चाहिँ नि त्यो मार्केट नभएर चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो त्यतिकै खेर फालेर अब बङ्गुरले खुवाउने अवस्था भएको छ कि। त्यसो।
हर्क साम्पाङ अब थोरै विदेशीलाई दिने अभिव्यक्ति, जुन अन्तर्राष्ट्रियलाई दिने अभिव्यक्ति हर्क साम्पाङको एकदमै एग्रेसिभ हुन्छ। र एउटा देश एक्लै आफ्नै देशको आर्थिकले त उठ्न धेरै नै गाह्रो हुन्छ। हामीले हेरौँ अहिले अमेरिकामा पनि विदेशबाट लिएको ऋणहरू छ। तपाईँहरूले सर्च गर्नुहोस्, अमेरिकाले पनि विदेशी ऋण लिएको छ। तर अमेरिकालाई हामीले कसरी हेर्छौँ भने विश्वकै सबैभन्दा शक्तिशाली देश, धनी देश भनेर चिन्छौँ। अमेरिका जस्तो कन्ट्रीले त ऋण लिएर चाहिँ देश चलाएको छ भने हाम्रो नेपालमा विदेश ऋण चाहिँ लिनै हुँदैन भन्ने खालको जुन अवधारणा छ हर्क साम्पाङको, र अलिकति अन्तर्राष्ट्रिय छिमेकी मुलुक लगायत अरू मुलुकहरूलाई चाहिँ अलिकति रिसाउने खालको चाहिँ कुरा गर्नुहुन्छ हर्क साम्पाङले। त्यसमा चाहिँ तपाईँको के विचार छ? विदेशीसँग चाहिँ कस्तो उसको सम्बन्ध होस्, हर्क साम्पाङको सरकार भयो भने कस्तो खालको सम्बन्ध होस् विदेशीसँग, विदेश राष्ट्रसँग भन्ने चाहिँ तपाईँ के छ?
होइन, अब विदेशी राष्ट्रहरूसँग सम्बन्ध त राख्नै पर्छ मलाई चाहिँ जहाँसम्म लाग्छ। जस्तो हाम्रो अब देशमा अब नुन छैन, होइन, नुन खानी छैन भने त्यो चिज त अब हामीले विदेशबाट ल्याउनु पऱ्यो नि त, उहाँहरूसँग त्यो सम्झौता गर्नु पऱ्यो। र अर्को कुरा विदेशदेखि ऋण नै नल्याउने होइन, पुराना अब दलका अब नेताहरू सन्धि सम्झौता गरेर ऋण ल्याउँछन्, तर त्यो ऋण पनि उहाँहरूले चाहिँ त्यो सही सदुपयोग गर्दैन के। जस्तो पार्टीको कार्यकर्ता त्यो जुन अब उहाँहरूले अब त्यो सबै मिलेर साटगाँठ गरेर चाहिँ हिजो चाहिँ नि एउटा चप्पलमा आउने नेताहरू आज चिल्लो गाडीमा हिँडेका छन्, उहाँहरूको चाहिँ नि करोड खरबको चाहिँ नि अब होइन त्यो सम्पत्ति त्यतिसम्म जोडेका छन्। भनेपछि विदेशी ऋण पक्कै पनि ल्याउनुपर्छ, उहाँसँग साँठगाँठ गर्नुपर्छ। तर ती यदि ल्याएको खण्डमा चाहिँ त्यहाँ भ्रष्टाचार गर्नु हुँदैन। त्यो चाहिँ कुन काममा र गर्दाखेरि त्यसले नेपाललाई र हाम्रो देशलाई चाहिँ नि अब जनतालाई त्यसले चाहिँ अब मजबुत बनाउँछ, त्यो ठाउँमा चाहिँ लगानी गर्नु पर्यो। मेरो धारणा चाहिँ त्यो हो।
र हर्क साम्पाङ विदेशीसँग झुक्दै झुक्दिनँ भन्छ, होइन?
होइन।
ए, यहाँ सुन्नुहोस् न।
हजुर।
हर्क साम्पाङ चाहिँ विदेशीसँग म झुक्दै झुक्दिनँ भन्छ, तर उहाँको हैसियत छ त विदेशीसँग नझुक्ने?
होइन, अब उहाँको हैसियत भन्दा पनि उहाँ अब त्यो स्वभावको हुनुहुन्छ, तर पनि
थोरै थोरै म तपाईँलाई बुझाएँ थोरै।
हजुर।
हर्क साम्पाङ भनेको लगभग 2-3 करोड हाराहारी भएको जनसङ्ख्याको एउटा नेता हो, होइन?
हो।
ऊ भर्खर आउँदै गरेको नेता भनौँ न। अनि हाम्रो छिमेकी राष्ट्रहरू भारतकै कुरा गरौँ, हामी नेपालभन्दा चाहिँ 2200 गुणा ठुलो छ भारत।
छ, छ।
चाइना पनि हाम्रोभन्दा 22-2300 गुणा ठुलो छ। त्यहाँको अर्थतन्त्रको कुरा गर्दाखेरि जुन नेपालको बजेट जतिको त एउटा उहाँको त्यहाँको जुन भारत चिनको एउटा विश्वविद्यालयको बजेटै भइदिन्छ। एउटा सानो बजेट भएको।
हजुर।
अनि सैनिकको कुरा, सैनिक क्षमताको कुरा गर्दाखेरि पनि एउटा नेपालमा एउटा फाइटर जेट पनि नभएको देशमा, देशको नेताले मिसाइल भएको देशसँग, फाइटर जेट भएको देशसँग, न्युक्लियर बम भएको देशसँग चाहिँ म झुक्दिनँ भनेर, बोलीले मात्रै झुक्दिनँ भनेर हुन्छ त?
अब यस्तो हो, जस्तो कि ती अब चाहिँ उहाँहरूसँग त्यत्रो हतियार भएको, उहाँहरू पावर भएको भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने, अब उहाँहरूसँग त्यो अब दुश्मनी के किन गर्ने? उहाँहरूसँग दुश्मनी नै के छ र
होइन, उहाँको बोली नै दुश्मनी गर्ने खालको छ।
होइन, त्यो दुश्मनीको कुरा होइन। उहाँहरूले चाहिँ नि जस्तो विदेशी शक्तिसँग, जस्तो अहिले हाम्रो यहाँको युवाहरू वैदेशिक रोजगारमा जानु बाध्यता त्यो रहर होइन, त्यहाँ पुगेर पनि कम्तीमा एउटा हाम्रो राज्यमा अब चाहिँ एउटा चाहिँ प्राइभेट उहाँहरूले त सन्धि त्यो सम्झौता गर्नु सक्नु पऱ्यो नि त। मेरो नेपाली जनता तिमीलाई चाहिन्छ भने कम्तीमा पनि यतिसम्म चाहिँ उहाँहरूको स्यालेरी हुनुपर्छ भन्ने कुरा त
त्यो हामी जुन ठाउँमा रोजगार गर्न जान्छौँ नि त, त्यो ठाउँको कुरा गरे होइन कि जुन हाम्रो छिमेकीहरू छन् नि, जस्तै भारत, चिनहरू, विश्वकै शक्तिशाली देशहरूमा पर्नुहुन्छ उहाँहरू, र भारत चिनसँग यति सैन्य हतियार छ कि नेपाललाई चाहेको ठाउँमा, चाहेको खण्डमा एकै दिनमा नेपाललाई चाहिँ ध्वस्त गर्ने क्षमता छ।
त्यो त
होइन, छ। तर हर्क साम्पाङले झुक्दिन भनेर बुरुक बुरुक उब्रिन्छ, तर यदि चाहिँ नि बोलीले मात्रै झुक्दिन भनेर त होइन नि, हुँदैन नि त। नेपालसँग त के क्षमता छ त त्यो देशसँग जुन सामना गर्ने? र यदि हर्क साम्पाङको त्यस्तै अभिव्यक्ति, ऊ प्रधानमन्त्री भएर पनि त्यस्तै अभिव्यक्ति आयो भने त चाइनाले एउटा फाइटर जेट पठाइदिएला ध्वस्त गर्नको लागि नेपाल, अनि भारतले एउटा पठाइदिएला, अनि हामीसँग केही छैन, तलबाट एसएलआर माथि ठहराएर त त्यो फाइटर जेट हामी ढाल्न सक्दैनौँ, मिसाइल ढाल्न सक्दैनौँ।
यस्तो हो।
अनि यस्तो खालको एग्रेसिभ कुरा किन गर्नुहुन्छ?
मैले अघि भने नि, जस्तो अब त्यो उहाँहरूसँग त्यो जहाज छ, उहाँहरूसँग त्यो प्लेन छ, उहाँहरूसँग हतियार छ भन्दैमा त्यो दुश्मनी नै गर्ने कुरा त त्यो उहाँले त त्यहाँ चाहिँ उहाँसँग झोक्दिन भन्नु खोज्नु भएको हो, उहाँसँग त्यो हतियार छ भन्ने डराउने कुरा होइन नि त।
त्यस्तो खालको त उसको तपाईँको चाहिँ नै अभिव्यक्ति छ भने त अब अन्तर्राष्ट्रियका नेताहरू त रिसाउँछन् नि त।
होइन, उहाँहरूलाई अब त्यो नझोक्ने भन्दा पनि तपाईँको चाहिँ उहाँसँग त्यो दुश्मनी गर्ने कुरा होइन। तपाईँको चाहिँ नि अब त्यहाँ हतियार उहाँसँग छ भन्दैन, कमजोरी अब ऊ चाहिँ नि एउटा बलियो छ भने त्यो सानो नानी बच्चालाई चाहिँ नि त्यसमा कमजोर छ भने हेपिने कुरा हुँदैन, त्यो उसको कमजोरी के हो त भन्ने हो नि त।
तपाईँको
उहाँ झोक्दिनँ भन्नु खोजेको छ चाहिँ आर्थिक रूपमा हाम्रो देशमा पनि यहाँ हरेकको चाहिँ नि अब नेपाली जनतालाई चाहिँ यहाँ चाहिँ नि रोजगारी दिलाउनुपर्छ, कुनै अब कल कारखाना खोल्नुपर्छ, अरूसँग त्यो कम्पिटिसन गरेर जानुपर्छ भन्नु खोज्नु भएको नि त। उहाँसँग चाहिँ नि लडाइँ गरेर जाने, उहाँसँग त्यो भन्दैमा झुकिरहने, हामी सधैँ झुकिरहने त होइन नि त, झुकिरहनु पनि भएन नि त।
तपाईँको चाहिँ नि एउटा कुरा सुन्नुहोस्, युक्रेन रसियासँग अहिले झगडा, उहाँहरूको चाहिँ युद्ध हुँदैछ। गाजा, प्यालेस्टाइन यी राष्ट्रहरूमा चाहिँ हजारौँ हजार सर्वसाधारणहरूको चाहिँ नरसंहार भयो। हजारौँ हजार सर्वसाधारणहरूले ज्यान गुमाए युद्धमा। तर त्यो सर्वसाधारणहरूको त केही गल्ती थिएन नि त, होइन?
थिएन।
तर यदि हर्क साम्पाङ प्रधानमन्त्री भएर यस्तै खालको अभिव्यक्ति दिइराख्यो र त्यो देशले चाहिँ, अर्को देशले चाहिँ हाम्रो नेपालमाथि आक्रमण भयो भने त हाम्रो देशको सैन्य क्षमता लगायत हामी जनता नै मर्ने हो नि त।
आक्रमण त अब हाम्रो
आखिर असर त सबै नेपालले हुने हो नि त।
आक्रमण त मलाई लाग्छ नेपाललाई कसैले, हामी नेपाली कसैसँग पनि त्यो सक्दैनौँ कि उहाँ हामी त्यति धेरै कमजोरी छौँ, आर्थिक रूपमा पनि, आर्थिक रूपमा भौतिक रूपमा कमजोरी छौँ। तैपनि अब नेपालले चाहिँ एउटा चाहिँ अब सानो देशको यो गरिबी अनि प्यारो अब एउटा भनौँ न, हाम्रो भन्ने माया दयाले उहाँहरूले आर्थिक रूपमा पनि त्यो दिइराख्नु भएको छ। तर त्यो लिएको पैसा पनि म चाहिँ जहाँसम्म लाग्छ उहाँहरूको पनि केही ऋण दिइसकेपछि आफूले पनि चलाएपछि त्यो तिर्नु सक्ने हैसियत चाहिँ नेपालको छैन नि त। उहाँ त जहिले ऋण लिने मात्रै हो नि त। त्यसो हुँदाखेरि चाहिँ हर्क साम्पाङको भिजन चाहिँ यही देशमा पनि हामीले चाहिँ नि अब कुनै कल कारखाना खोलेर यहाँको अब नेपाली युवाहरूलाई यहीँ रोकेर कृषि प्रधान देश मात्रै नामको होइन कामको पनि गर्नुपर्छ भन्ने उहाँको भनाइ हो नि त।
अब हर्क साम्पाङको तपाईँ वंशकै एउटै गाउँको जुन दाजुभाइ हुनुहुन्छ, हर्क साम्पाङले एमसिसीको विरुद्धमा एकदमै ठुलो विरोध गरिरहनु भएको छ, तपाईँको चाहिँ धारणा भनिहाल्नुहोस् त।
उहाँले जुन एमसिसी भन्ने यति चाहिँ नि त्यो घातक हो होइन, यहाँ सम्झौता गरिसकेको छन्। उहाँ पहिल्यैदेखि नै एमसिसीको विरुद्धमा लागिरहनु भएको पार्टी हो।
एमसिसीको के के कुराहरू चाहिँ तपाईँलाई मन नपरेको भन्नुहोस् त।
होइन, अब हाम्रो नेपाली भूमिमा चाहिँ नि अब भोलि आएर उहाँले चाहिँ एउटा विकास गरिदिने नाममा चाहिँ नि अब यहाँको चाहिँ नि हरेक अब खनिज पदार्थहरू अब धातु अब छ नि त, यी कुराहरू चाहिँ उहाँहरूले चाहिँ नि भोलि अब लाने बित्तिकै त हाम्रो त नेपाल त खोक्रो हुन्छ। कम्तीमा त्यस्तो खालको एउटा नेपालले पनि चाहिँ नि अब त्यस्तो खालको वैज्ञानिक भनौँ न, त्यस्तो खालको वैज्ञानिक त यहीँ पनि जन्मिन सक्छ नि त, जन्माउन सक्छ नि त, छन् नि त। तर त्यसको लागि अब चाहिँ नि यहाँ त्यस्तो खालको व्यक्तित्व नै छैन, नजन्मेको होइन छ, तर त्यो सबै चाहिँ नि अब कुनै लाउरेको नाममा होइन मान्छे छानेर ती अब धेरै अब दिमाग भएका चाहिँ नि तिनीहरू स्वास्थ्यदेखि लिएर तिनीहरूको हरेक चाहिँ नि उनीहरूले चाहिँ नि यो गरेर विदेश पठाउने, के अरे कसैले चाहिँ नि अब लौरे पठाउने सिङ्गापुरको, युके, कता कता के। त्यसो हुँदाखेरि हाम्रो देशमा त्यत्रो चाहिँ नि अब यहाँ फलामको खानी अब हरेकको छ, त्यो व्यक्ति त यहीँ जन्मिनु पऱ्यो नि त, हाम्रो देशमा जन्माउनु पऱ्यो नि त। र हामीले गर्नु पऱ्यो। कहाँ चाहिँ नि विदेशी त्यो अमेरिकाले एमसिसी ल्याइदिएपछि त्यो त अब सबै लाने हो, केही विकास गरे जस्तो गर्ला। भोलिको दिनमा त त्यति मात्रै नभएर हामी चाहिँ नि यहाँ अब हाम्रो एउटा स्वतन्त्र छ नि त, हामी अब नेपाली अब चाहिँ नि अब दुःख पाउँदै गर्दा पनि कम्तीमा चाहिँ नि तपाईँको हामी एउटा खुल्ला त हिँड्नु। भोलिको दिनमा एमसिसी पास गरेपछि मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँ हामी तपाईँ यसरी खुल्ला मेरो परिवार भनेर हिँड्न पनि पाइन्छ भन्ने पनि मलाई लाग्दैन। एमसिसी मेरो लागि पनि त्यो चाहिँ एकदम घातक नै हो।